Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग, नेकपा एमालेको नेता, पूर्व मन्त्री र अहिले जुन चर्चा परिचर्चा छ नेपालमा सहकारी ठगी प्रकरणको, संसदीय समितिले रिपोर्ट दिएको छ। रवि लामिछाने पक्राउ पर्ने कि नपर्ने चर्चा चलिराखेको छ। उनले ललकारेका छन् न्युयोर्कबाट, धेरै आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, उनले स्ट्याटस लेखेका छन्। न्युयोर्क पुगेका प्रधानमन्त्रीलाई कालो झन्डा देखाइएको छ। एउटा विचित्र प्रकारको स्थिति नेपालमा बनिराखेको छ। अनि प्रधानमन्त्रीकै बारेमा एउटा क्षुद्र टिप्पणी गरेको अनि महिला द्वेषी अभिव्यक्ति दिएको कारणले दुर्गा प्रसाई पक्राउ छन्। सहकारी प्रकरणमै छविलाल जोशी पक्राउ परेका छन्। यी जुन घटनाहरू भइराखेका छन् नेपालमा, यी केही अचानक जस्तो, केही अस्वाभाविक जस्तो, केही चाहिँ नि यति त हुनै पर्ने थियो भन्ने प्रकारका। अनि फेरि जो मानिसहरू पक्राउ परेका छन् तिनका जय जयकार गाउनेहरू पनि उत्तिकै देखिराखेका छन्। खासमा नेपालको राजनीतिमा अहिले देखिएका यी जुन उठापटकहरू छन् र अहिलेका यी घटनाक्रमहरूले सङ्केत चाहिँ के गरिराखेको छ, आजको अङ्कमा हामी विस्तारपूर्वक यसमा चर्चा गर्नेछौँ। र मूलत नेकपा एमाले केन्द्रमा छ, सरकार नेतृत्व गरेको नाताले र अहिले जुन घटनाहरू भइराखेका छन् त्यस नाताले पनि त्यसमा उसले सोचिराखेको छ के छ, आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते,
यो बडा विचित्रको दृश्य देखेको छ। मलाई अलिकति कुरा चाहिँ प्रधानमन्त्रीकोबाट गर्नु मन लागेको छ कि न्युयोर्क जानुभयो प्रधानमन्त्री, उहाँ त्यहाँ जाँदाखेरि नेपालमा भएका घटनाहरूको बारेमा यसपछि चर्चा गर्छु, तर न्युयोर्कमा नै उहाँलाई कालो झन्डा देखाइएको छ। मानिसहरू त नेपालमा मात्र होइन बाहिर पनि रिसाएका रहेछन् सरकारसँग, यसरी बुझ्नु भएको छ कि छैन?
धन्यवाद तपाईँलाई। यो चाहिँ एउटा मर्यादा हुन्छ र नेपालमा एउटा पुस्ता धेरै ठुलो सङ्ख्या त लाग्दैन, त्यो सामाजिक सञ्जालदेखि लिएर केहीमा क्रियाशील एउटा पुस्ता छ, नेगेटिभ एटिच्युड राख्छ। उसले जहिले पनि डिस्ट्रक्सन कन्स्ट्रक्सनको बाटोमा हिँड्दैन। त्यो चाहिँ नेपाली मूलका मान्छेहरू विश्वभरि छरेरै बसेको देखिन्छ। अन्त देशप्रति माया छैन उनीहरूलाई, नेपालमा पनि छन् बाहिर पनि छन्। देशप्रति माया हुनेहरू देशमै बस्छन्, देशमै बस्छन्, जे सकिन्छ यहीँ कोसिस गर्छन्, यहीँ लड्छ, यहीँ भिड्छ, तर नागरिकता त्यागेर चाहिँ जाँदैन।
मतलब त्यहाँ भएका मानिसहरूलाई नेपालप्रतिको
नागरिकता होइन त, जस्तो जसले नेपालको प्रतिनिधित्व गर्दै नेपालको प्रतिनिधि हो नि प्रधानमन्त्री, जो अमेरिका आज तपाईँको चाहिँ युएनको होइन कन्भेन्सनमा महासभामा भाग लिन जानुभएको छ, त्यहाँका नेपालीहरूले आयोजना गर्छन् र त्यो केही मान्छेहरू जो नेपालमा पनि ठगेर गएका मान्छेहरू छन् त, केही सहकारी ठगहरू पनि त अमेरिकामा छन्, पुगेकै देखिन्छ।
महासभामा,
सम्भवतः यस्ताहरूको उक्साहटमा इन्फ्लुएन्समा जो नेपाली होइनन् अब, किनभने नेपालको नागरिकता त्यागेर गएका छन्। र विदेशीले नेपालको प्रधानमन्त्री जो त्यो देशमा जान्छ, विदेशीले कालो झन्डा देखाउँछ भन्न मिल्छ? नेपाली मूलको होला तर नागरिकता त्यहाँको लियो, ग्रिन कार्ड त्यहाँको लियो। अझ उनीहरूलाई हामीले सहुलियत दिएर नेपालको गैर आवासीय नागरिकता पनि दिन्छौँ है तिमीहरूलाई भनेका पनि छौँ, तिमीहरू विदेशी मात्र होइन है नेपाली पनि हुन सक्छौ भनेर हामीले त्यो भनेका छौँ, कानुन बनाएका छौँ, संविधानमा उल्लेख गरेका छौँ। अनि त्यो उल्लेख गर्ने प्रधानमन्त्री, त्यसको अगुवाई गर्ने मुलुकको राष्ट्र प्रमुखलाई कालो झन्डा देखाउँछु भन्न मिल्छ? त्यतिको गैर जिम्मेवार अराजकता अरू देशमा हुन्छ? त्यसो भएको कारणले यो त सरासरी यो एकदमै हाम्रो नेपाल राष्ट्रले वास्तवमा त्यो जति तहमा विरोध गरे पनि भन्दा अब नेपाल कसरी आउँछन्? जस्तो नेपालको प्रतिनिधि जुनसुकै पार्टीको होस् केही फरक परेन। जस्तो नेपालभित्र हामी लडौँला राजनीतिक इस्युको आधारमा, राजनीतिक दृष्टिको आधारमा लडौँला, मत चाहिँ मागौँला, हारजित गरौँला, केही फरक परेन। तर विदेशीले नेपालको प्रतिनिधिलाई जस्तो अर्को पार्टीको पनि जाला नि भोलि,
तर उनीहरूलाई गैर नेपाली चाहिँ भनिहाल्नलाई अलि अप्ठ्यारो छ नि होइन?
होइन, यस्तो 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 गैर नेपाली भने चाहिँ के भने तपाईँको चाहिँ गैर आवासीय भने के त, यहाँ गैर हो नि त, यहाँ हाजिर छैन भने नि देशमा, तिमी देशमा हाजिर छैनौ तिमी उहाँ भनेर हामी त गैर आवासीय नेपाली समाज कमिटीहरू गठन गरेका छौँ नि होइन, त्यो भने गैर नै हो।
नेपालको होइन भने हो नि। त्यसो भएको हुनाले तर नेपालको हुन्छ है तिमीहरू भनेर हामीले संविधानमा व्यवस्था गऱ्यौँ, कानुन बनायौँ कि उनीहरूलाई समेत नेपालमा तपाईँको चाहिँ एउटा गैर आवासीय नेपालीहरूको लागि नागरिकता पाउँछन्
त्यस नाताले चाहिँ उनीहरूले असन्तोष प्रकट गर्ने, त्यस नाताले चाहिँ उनीहरूले कालो झन्डा देखाउने ठाउँ किन पाए भने उनीहरू नेपाली भाषा बोल्छन्, नेपालमै जन्मिए, नेपालप्रति उनीहरूको माया छ, मोह छ, यसकारण त्यो अपनत्व प्रकट गर्दै उनीहरूले।
भने यस्तो। अनि म एउटा तपाईँलाई सुनाउँछु है, तपाईँ मार्फत म सबैलाई सुनाउँछु। कोही एकजना नेपाली जो विदेशी ग्रिन कार्ड PR के लिएको छ, कोही एकजना नेपालीले म चाहिँ रुँदै गएको थियो भनेर भन्ने आँट गरोस् मेरो अगाडि, यो मुलुकको अगाडि। किनभने जुन दिन डिभी परेको छ, जुन दिन ग्रिन कार्ड पाएको छ, जुन दिन PR पाएको छ, त्यो दिन सम्भवतः हरेक घरमा भोज लगाएको छ क्या। किन भोज लगाएको? नेपालको त्यागे भने होइन, उताको पाएँ भने त नेपालको त्यागे पनि भने हो नि। अनि नेपालको मनमा सिटिजनसिप त्यागे भनेर भोज लगाउने अनि नेपालप्रति माया भन्ने हुन्छ र? तपाईँले जो नेपालप्रति माया भन्ने शब्द प्रयोग गर्नु, नेपालप्रति माया हुन्छ? नेपालप्रति माया हुनेले नेपालको प्रतिनिधि प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछु भन्छ त्यो देशमा गएर? ठिक छ, असहमति होला नि त, यहाँ आऊ देशभित्र त राजनीति गर, भोट माग, जनताको भोटबाट जित, केपी ओलीलाई हराउ, केही फरक परेन, केपी ओलीलाई हराउन पनि सकिन्छ, सत्ताबाट बाहिर पठाउन सकिन्छ भोटबाट हराएर, होइन? तर आज त इलेक्टेड प्रधानमन्त्री हो नि, होइन? मुलुकको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री हो नि, खुसुक्क कोही एउटा नागरिक गएको त होइन त, र संयुक्त राष्ट्रको महासभालाई भाग लिन गयो नि। र त्यहाँ नेपालीहरूको समाजले अब एउटा प्रधानमन्त्रीलाई स्वागत गरौँ भन्ने कार्यक्रम राख्दै गर्दा अनि त्यहाँ म यसो गर्छु, कालो झन्डा देखाउँछु यहाँ, त्यो भन्न पाइन्छ? त्यो एउटा मुलुकको बेइज्जत भयो के भयो भन्दा उसैले गर्यो नि त बेइज्जत त, तिनै मान्छेहरूले गरे। र कसले गर्यो भन्दा त्यहाँका इन जेन्युन मान्छेहरू जो नेपालप्रति माया गर्छन्, धन्यवाद, म सबैलाई त्यो भन्न सक्दिनँ। तर जो मान्छेहरू नेपाललाई ठगेर गएका छन्, कतिपय त सहकारी नै ठगेर गएका मान्छेहरू पनि त छन् त्यहाँ, होइन? ठगेर गएका छन्, नेपाललाई लात हानेर गएका छन्, नेपाललाई गाली गरेर गएका छन्। नेपालको प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु भने नेपाल राष्ट्रलाई कालो झन्डा देखायो नि उसले। नेपाली भाषा बोल्ने नाममा नेपाल राष्ट्रलाई कालो झन्डा देखाउन पाइन्छ? आज त अमेरिकामा नेपाल राष्ट्रको प्रधानमन्त्री हो नि, कुनै एउटा दलको प्रधानमन्त्री त होइन, ऊ त नेपाल राष्ट्रको प्रधानमन्त्री हो। अनि नेपाली हौँ भन्नेले नेपाल राष्ट्रलाई कालो झन्डा देखाउन पाइन्छ?
तर उनीहरूको मूल भनाइ चाहिँ के छ भने नेपाल राष्ट्र हो, नेपालको प्रधानमन्त्री पनि हो, हाम्रो मातृभूमि पनि हो, तर त्यहाँ जसरी शासन सत्ता चलाइराख्नु भएको छ तपाईँहरूले त्यो गतिलोसँग चलाउनु भएन, तपाईँहरूप्रति हाम्रो विमति छ।
आऊ, हो त्यो विमति भए आऊ, फर्केर आऊ, त्यहाँको नागरिक त ग्रिन कार्ड PR के के पाएको छ सुविधा सबै त्यागेर आऊ, हराउ केपी ओलीलाई हराउ, यो हो नि त। आऊ भाइ फर्केर आऊ, केही फरक परेन होइन, आऊ चुनावमा लड, भाग ल्याऊ, कसले रोकेको छ? लोकतन्त्र त सबैको लागि होला। विमति यहाँनिर देखाउ न, यहाँ आऊ न, यहाँ चुनाव लडौँला
ए भनेपछि नेपाली भाषा बोल्दैमा अब नेपाली नहुने भयो, तपाईँले नागरिकता त्याग्नुभयो
हो। जस्तो तपाईँको चाहिँ नेपाली भाषा त सिक्किममा बस्नेले बोल्दैन र दार्जिलिङ बस्नेले बोल्दैन, बोल्छ नि। उनीहरू नेपाली हो नि त, उनीहरू त इन्डियन सिटिजनसिप हो नि। ठिक छ, भाषाको हिसाबले हामी भाइचारा सम्बन्ध होला, हाम्रो जातको हिसाबले सम्बन्ध होला, तर सिटिजनसिप त भारतकै हो नि।
भनेपछि जसले त्यो कालो झन्डा देखाउँछु भन्यो, जुत्ताको चाहिँ माला लगाइदिन्छु भन्यो अथवा त्यो प्रोग्राम बहिष्कार गर्छु भन्यो,
हो, त्यो त गलत, त्यो त सबै रेकर्डेड हुन्छ, कसले त्यो प्रसारण गरेको छ त्यो पनि रेकर्डेड छ। र त्यसको त छानी छानी अब नेपालमा हामी गैर आवासीय नागरिक भन्छौँ नि, ऊ नागरिक त हुन सक्दैन, ही वा सी ऊ तपाईँको चाहिँ नेपालको नागरिक हुन सक्दैन, गैर आवासीय नागरिक पनि पाउँदैन।
तपाईँहरू एमालेको पनि संस्थागत रूपमै भातृ संस्था त पक्कै होला अमेरिकामा अथवा प्रवासमा, प्रवासी नेपाली के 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 गैर आवासीय नेपाली थुप्रै छ नि भातृ संस्थाहरू, कङ्ग्रेसको, एमालेको, माओवादीको। उनीहरूको लबिङ के छ कि दोहोरो नागरिकता चाहियो भनेर, होइन? अस्ति प्रधानमन्त्रीले बोले सुन्दै थिएँ म, भोटिङ राइट चाहिँ दिनुपर्छ होला, त्यसमा म तयार छु भनेर। अब के भन्नुहुन्छ?
अब यही त म त अब अलि बढी सेन्सिटिभ भयो यो इस्यु। एउटाले बिराउँछ शाखा पिराउँछ भने जस्तो छन् केही मान्छेहरू, अपराधीहरू जो नेपाललाई ठगेर, मैले भने नेपाललाई ठगेर गएका छन्, नेपाललाई लात हानेर गएका छन्, नेपाललाई गाली गर्छ, यहाँ बसेर भिडिरहेका मान्छेहरूलाई ऊ गाली गर्छ। त्यस्ता केही सीमित मान्छेहरू छन् जसका कारणले गर्दा अब अरूलाई पनि असर पर्ने पनि। नेपाल राष्ट्रमा जस्तो नेपाल राष्ट्रमा जसले शासन सत्ता चुनाव भोट जनताको भोटै पाएर सरकार चलाइरहेको छ, सत्ता चलाइरहेको छ, भोलि तिनको दिमागमा कानुन बनाउने बेलामा यो चाहिँ आवश्यक छैन भन्ने ठाउँमा कानुन संशोधन, संविधान संशोधन कुरा आइरहेको छ, अब आवश्यक छैन भनिदियो भने सबैले समस्या पर्ने भयो नि। त्यसैले को को हो त्यो अमेरिकामा बसेर प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछु वा जुत्ता लगाउँछु भन्नेहरू, जुत्तामा लगाउँछु भन्नेहरू सबै आइडेन्टिफाई गर। त्यो त त्यो गैर आवासीय नेपाली सङ्घ छ नि त त्यहाँ अमेरिकामा, उसलाई पनि चुनौती भयो। अब त जस्तो म पनि मान्नेवाला छैन, किन मेरो प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री, मेरो नेपाल राष्ट्रको प्रतिनिधिलाई एउटा नेपालको नागरिकता त्यागेर गएको कोही मान्छे त्यहाँ म कालो झन्डा देखाउँछु भन्छ भने उसलाई मैले नेपालको नागरिकता दिनुपर्ने हुन्छ र?
यसको मतलब चाहिँ के, तपाईँ एमालेको एउटा नेता, पूर्व मन्त्री, पूर्व सांसद, स्थायी कमिटीको सदस्य भएको नाताले हाम्रो पार्टीको अध्यक्षले यस्तो गर्ने भनेर इमोसनल हुनुभयो कि?
होइन, एकदमै। म चाहिँ के भने पार्टीको अध्यक्ष होइन, अहिले मुलुकको राष्ट्रको प्रधानमन्त्री हो, राष्ट्रको प्रतिनिधित्व गरेर जानुभएको छ। त्यो अर्को जुनसुकै पार्टीको आज प्रधानमन्त्री भएको भए पनि जाँदाखेरि एमाले वा अर्को समर्थकले त्यो गर्न मिल्दैन, गर्नु हुँदैन।
तपाईँको मूल्याङ्कनमा चाहिँ त्यहाँ एउटा कुनै अमेरिकामा प्रवासमा बसेको कुनै एउटा नेपालीले त्यस्तो गर्छु भन्ने उद्दण्ड स्वभाव देखायो होला कि यो घटनालाई जोड्दै आउँदा नेपालमा अहिले त यो सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले रिपोर्ट दिएको छ हैन, छविलाल जोशीलाई पक्राउ गरेको छ, 5 दिनको लागि पुनः हिरासतमा राखेको छ, रविजी ललकारी राख्नु भएको छ। यही कुराको कनेक्सन त्यहाँनिर चाहिँ
अब कनेक्सन थियो भने त त्यो त गम्भीर अपराध भयो। हेर्नुहोस्, यदि त्यो कनेक्सन भएर त्यता आदेश गएर मेरा समर्थकहरू जो छन् त्यसले चाहिँ यसो गर भनेर आदेश गयो भए त यो त गम्भीर ब्लन्डर भयो, त्यो त अर्को फौजदारी अभियोग लाग्छ।
यो प्रकट भयो।
अब हेरौँ कनेक्सन कहाँसम्म छ, किन को व्यक्तिहरू रहेछ त्यो त्यहाँ रहेको अमेरिकामै रहेको जुन चाहिँ गैर आवासीय नेपालीहरूको समितिहरू छन् त्यसले अनुसन्धान गर्ला, खोज्ला को को हो त त्यस्ता चाहने व्यक्तिहरू, र तिनलाई यताबाट पार्टीगत रूपमै कसैको आदेश छ कि छैन त्यो पनि खोजी गर्ला।
एमाले पार्टीगत रूपमा, संस्थागत रूपमा पनि यसको सोधीखोजी गर्छ कि अब
गर्छ। त्यो त तपाईँको चाहिँ राज्यको दायित्व हो नि, एमाले गरिरहनै परेन, राज्यको दायित्व हो। यो मुलुकको प्रधानमन्त्रीलाई नेपाली भाषै बोल्ने, नेपालमै जन्मेका कसैले नेपालको नागरिकता त्यागेर त्यहाँ गएर बसे डलर कमाउँछ, उसको रुपियाँ होइन डलर कमाउँछ, ठुलो भयो ऊ कि नेपालको प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछु भन्ने आँट भयो उसको, के प्राप्त गर्यो कि उसले?
कमायो।
त्यसमा त्यस्ताहरूको आइडेन्टिफाई हुन्छ र तपाईँको चाहिँ सम्भवतः लाग्छ अब गैर आवासीय नेपालीहरूले जो नागरिकता पाउने कुरा पनि छ नि, यसमा पनि त्यति सजिलो अब हुनेवाला छैन। किनभने यसको लागि गैर आवासीय नेपालीहरूले क्लियर गर्नुपर्छ, त्यसको सङ्घले को त्यस्ता अराजक हरकत गर्नेहरू क्लियर गर्नुपर्छ, त्यसको लिस्ट दिनुपर्छ होइन। अब तपाईँ नेपाल राष्ट्र हो नि त, यो त जतिसुकै सानो राष्ट्र होस्, कमजोर होस्, आर्थिक रूपमा होस्, तर यो राष्ट्रको सार्वभौम सत्ता त कुनै देशको भन्दा तल त हुँदैन त। हामी पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो नि। त्यसो भएकोले अर्काको भूमिमा टेकेर होइन, अर्काको भूमिको नागरिकता लिएर अनि यो भूमिलाई गाली गर्न मिल्छ? यो भूमिका प्रधानमन्त्री प्रतिनिधिलाई तपाईँको चाहिँ कालो झन्डा देखाउँछु भन्न मिल्छ?
यो हाम्रो सहकारी ठगी प्रकरणसँग यसको कुनै साइनो सम्बन्ध त होला भन्ने
होइन, यो चाहिँ खोजीको विषय हो। यदि तपाईँ त्यहीसँग जोडेर, जस्तो अहिले रास्वपाको सभापतिज्यूसँगको जुन सम्बन्ध छ त्यहीसँग जोडेर उहाँले अब भन्नुभयो होला भन्ने चाहिँ अनुमान कसरी गर्न सकिन्छ भने, जस्तो उहाँकै प्रतिनिधिमण्डल जुन तपाईँ चाइना गइरहेको थियो, कति 9-10 जना कतिजना थियो, 10 जना, उहाँहरू चाहिँ 10 दिनको भ्रमणको लागि गए जस्तो लाग्छ, एकै दिनमा उहाँले फर्काउनु भएको छ।
10 जनाको टोली, 14 जनाको टोली थियो 10 दिनको लागि।
किन यता छविलालजी पक्राउ परे पछाडि आफूलाई डर भयो र मलाई लाग्छ त्यति बेला फेरि सरकारको उहाँलाई पक्रिहाल्ने कुनै योजना पनि बनाएको थिएन, तर विषयले उहाँले आफैले सेन्सेसन गर्नुभयो होइन। जस्तो तपाईँको पक्रिहाल्ने पक्रिने त्यस्तो योजना पनि बनिसकेको थिएन त्यति बेला।
उहाँले एउटा गजबको त्यही मध्यराति एउटा स्ट्याटस लेख्नु भएको छ, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, छलफल गरौँला, बरु म रोम मिलाउँछु भन्नुभएको छ उहाँले।
अब त्यो
भने मतलब चाहिँ नि रविजीलाई के लागिराखेको रहेछ भने प्रधानमन्त्रीले डाइरेक्ट इन्टरभेन गरेर मलाई पक्राउ गर्न खोज्दै हुनुहुन्छ भन्ने कुराको उहाँलाई फिलिङ्स भएर रहेछ भन्ने कुरा त यही स्ट्याटसले पनि बताउँछ।
एउटा अराजक समूहको लागि होइन एउटा होइन, त्यही त एउटा अराजक समूहलाई बिकाउ भाषा बोले हो उहाँले होइन, किनभने त्यो समूह सामाजिक सञ्जालमा राम्रै क्रियाशील छ, त्यस्ता समूहलाई के बिक्छ उहाँले त्यो बोल्ने हो। तर अब यही प्रकरणमा भन्नुहुन्छ भने अब उहाँकै प्रतिनिधि समेत भएको संसदीय छानबिन समिति बनेर त्यो समितिले रिपोर्ट पेश गरेपछि त्यसमा प्रष्ट भाषाका साथ कारबाहीको सिफारिस गरिएको छ, नामै तोकेर। त उहाँको प्रतिनिधिले समेत त्यहाँ न त नोट अफ डिसेन्ट न के हस्ताक्षर गरेको छ, त्यो सर्वसम्मत डकुमेन्ट हो त्यो। पार्लियामेन्टको सर्वसम्मत डकुमेन्ट भनेको आम जनताको डकुमेन्ट हो। अब यो त्यो एमालेको डकुमेन्ट, काङ्ग्रेसको डकुमेन्ट, रासोपाको डकुमेन्ट होइन, त्यो जनताको डकुमेन्ट हो। र त्यो जनताको प्रतिनिधिहरूले बनाएपछि जनताको डकुमेन्ट हो। त्यसैले तपाईँको चाहिँ त्यो डकुमेन्टको बेसमा सरकारले अनुसन्धान त गर्छ, न्यायिक अदालतसम्म त पुर्याउँछ त्यो कुरा।
तर उहाँले प्रधानमन्त्रीलाई नै इङ्गित गर्नुभयो, न्युयोर्कमा बसेर आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीजी, उहाँको भनाइ त यही नै हो। एक
ठिक छ, उहाँलाई अब
मतलब प्रधानमन्त्रीले त्यहाँ बसेर चोर औँलाले यसरी देखाउँदै उतेलाई उतेलाई भनिराख्नु भएको थियो
मलाई मैले देखेको चाहिँ अलि बढी हताश मनस्थितिमा उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
रविजी।
एउटा तपाईँको चाहिँ नेता बन्छु, मुलुकको अगुवाई गर्छु भन्नेले यति धेरै हताश हो, हतार होइन, हताश मनस्थिति प्रस्तुत गर्नु। जस्तो उहाँको जुन टोली मैले भने चाइना भ्रमणमा गएको टोली उहाँले एकै दिनमा फर्काउनु भएको छ।
हो,
अनि त्यो प्रधानमन्त्रीलाई इङ्गित गरेर उहाँले त्यसरी चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ होइन। अनि आफ्ना कार्यकर्ताहरूलाई मध्यरातमा तपाईँको चाहिँ उर्दी जारी गरेको छ। हिजो हुन हो कोतपर्वै हुन लाग्यो भने जस्तो हिजो कोतपर्व हुँदाखेरि तपाईँको चाहिँ कोतमा चाहिँ मध्यरातमै होइन बिगुल फुकेर चाहिँ हाजिर गराएको थियो।
बिगुल फुके जस्तो।
अनि त्यस पछाडि त्यहाँ चाहिँ अब हाजिर गराएर त्यहीँ सबै कोतपर्व भएको थियो, त्यस्तै हुन लाग्यो, त्यसैले बिगुल फुक्या जस्तो उहाँले। अनि त्यस पछाडि जुन हताश मनस्थितिमा उहाँ हुनुहुन्छ,
मतलब रविजीको त्योबाट के देखिन्छ भने कि त्यही राति उहाँलाई पक्राउ गर्दैछ सरकारले भन्ने त्यो आभास उहाँको हावभावबाट त्यो बुझिन्छ।
त्यो चाहिँ आभास होइन, उहाँले चाहिँ त्यो सेन्सेसन पैदा गरेर यसबाट यो केस चाहिँ मलाई पोलिटिकल्ली होइन, पोलिटिकल्ली मलाई डोमिनेट गर्नको लागि गर्न खोजेको हो भन्ने सन्देश दिन उहाँ चाहनुहुन्छ।
वास्तवमा अब सरकारको नेतृत्व तपाईँको पार्टीले गरिराखेको छ, तपाईँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ यो देशको, रविजीले लेखि नै हाल्नुभयो न्युयोर्कमा बसेर आँखा नसन्काउनुहोस् भनेर। भने मतलब चाहिँ नि एमाले हाम्रो प्रधानमन्त्री तपाईँको अध्यक्ष रवि लामिछानेलाई जसरी भए पनि दाग लगाउने, 2 दिन भए पनि जेलमा हाल्ने, यो प्रपञ्चमा चाहिँ नि लागेर अनि न्युयोर्क
होइन होइन, यो कसैले दाग लगाउनु नि पर्दैन। सहकारी ठगी भएको हो नि, प्रतिवेदनले त्यही भन्छ।
अब 65 करोड त अनि
हो, 65 करोड त गोर्खा मिडियामा आएको देखिन्छ, प्रतिवेदनले त्यही देखाउँछ।
देखिन्छ,
अनि त्यो सहकारी मात्र हो र छानबिन भएको, तर थुप्रै सहकारीमा छानबिन भएको छ।
थुप्रै छ।
त्यसमा करिब करिब मलाई लागेको छ अहिले 29 जना जति त फरार सूचीमा छन् अहिले होइन, देश छोडेर भएका छन्, कता लुकेर बसेका छन्। तिनीहरूलाई पक्राउ गर्नको लागि चाहिँ आदेश गरेको छ, आदेश गर्नुपर्छ होइन, त्यो खालको प्रतिवेदन छ। अनि त्यही गोर्खा मिडियाको केसमा त्यस्तो भनिएको छ कि हो यति चाहिँ हो, जस्तो सहकारीबाट पैसा गोर्खा मिडियामा आयो, अर्थात् मृग मारेकै हो। मृग मारेपछि मासु चाहिँ आलो नै पकाएर खाएको होइन, त्यो चाहिँ ल्याएर सुकुटी बनाएर खाएको हो। भाषा त त्यो देखियो नि। अब सुकुटी बनाएर खाएकोमा चाहिँ कानुन लाग्छै लाग्दैन हो, अब अदालतको दायित्व पर्यो त्यो। त्यही प्रकरणलाई उहाँले लिएर मैले चाहिँ क्लिन चिट पाएँ उहाँले भन्नुभयो, उहाँका मान्छेहरूले भन्नुभयो छैन, मृगको मासु मैले तातो तातो पकाएर खाएको पनि होइन, मासु लिएर आएर त्यो चाहिँ सुकुटी बनाएर खायौँ अथवा छैला बनाएर खायौँ, के बनाएर खायौँ।
हो, उहाँको भनाइ चाहिँ के भने मृग मार्नुमा मेरो दोष छैन, मैले मारे होइन। यो रिपोर्टले चाहिँ त्यो सहकारीबाट पैसा डाइरेक्ट त्यो उहाँहरूको संस्थामा ल्याउनको लागि रविजीको हात रहन्छ भन्ने कुरा त क्लियर गर्यो नि त।
मतलब जुन तपाईँको चाहिँ उहाँले जुन चाहिँ कुन त के को हो त भन्दाखेरि त मृगकै हो नि। मतलब सरकार त्यो चाहिँ संसदको प्रतिवेदनले त्यसो भनेको देखिन्छ, फेरि पनि त्यो सहकारीको यति चाहिँ अपचलन त भएको देखियो। त्यसमाले यो अपचलन हुनेमा को को रहेछ त भन्दाखेरि फलानु फलानु भनेर नामै तोकेर यसलाई चाहिँ कारबाहीको सिफारिस गरिन्छ भन्छ नि त। अर्थात् सुकुटी बनाएर खाएकोमा फलानु फलानु देखियो, त्यसले फलानुलाई कारबाहीको सिफारिस गरिन्छ।
अब तपाईँ कानुन मन्त्री पनि भइसकेका मान्छे, संसदको सदस्य पनि भइसकेका मान्छे भने विधि निर्माण गर्ने ठाउँमा पनि कार्यान्वयन गर्ने ठाउँमा पनि भएको मान्छे, त यो जुन मृग र सुकुटीको तपाईँले जुन उदाहरण दिइराख्नु भएको छ, रविजीलाई यो कति फिट हुने खालको उदाहरण हो यो?
अब जस्तो तपाईँको चाहिँ स्रोत त सहकारी नै देखियो, अरू कुनै अर्को स्रोत देखिएन। र तपाईँको चाहिँ गोर्खा मिडियाको केस चाहिँ लाग्दैन त। त्यसो भए गोर्खा मिडियामा 65 करोड डुबाउन मिल्छ? कुनै प्राइभेट कम्पनी होइन खोल्यो अनि प्राइभेट कम्पनीमा मेरो निजी लगानी गरेको छैन, उसले सहकारीको लगानी गरेको छ।
तर त्यो फेरि सरकार फेरि प्राइभेट एउटा निजी मिडिया हाउसभित्र नै छिर्न त मिलेन नि त फेरि।
होइन होइन, जस्तो त्यो चाहिँ कहाँको पैसा त भन्दाखेरि त मृगकै हो भन्ने त देखियो नि त फेरि, होइन त। अरू कुनै रागाको बा कुनै तपाईँको सुँगुरको केको ल्याएको त देखिएन, त्यो मृगकै हो भन्ने देखियो।
तर त्यो पैसा ल्याउनुमा भूमिका जीवीको भयो, रविको त भएन नि।
होइन होइन होइन, जीवी रवि they are partner के, एउटै संस्थामा पार्टनरसिप छ।
ए, कसले ल्यायो कसले ल्याएन ठुलो कुरा भएन।
ठुलो कुरा भएन, उहाँहरू पार्टनर भएर सहकारीको पैसा ल्याएर ऊ चलाउने, गोर्खा मिडिया चलाउने
अब यहाँ अचम्म, पैसा ल्याउने जीवी, पैसा खर्च गर्ने रवि, समातिने चाहिँ छवि।
रवि। अब छवि पनि त्यसको चाहिँ पार्टनर मध्येको एउटा चाहिँ प्रमुख पात्र त देखिहाल्यो होइन। अब त्यसो भएको हुनाले अब त्यहाँबाट जस्तो भनौँ न कहिलेकाहीँ के हुन्छ भने त्यो त उहाँ समेत संलग्न त देखि नै हाल्यो, नाम त छविको पनि नाम उल्लेख भएर नै तपाईँको कारबाहीको सिफारिस गरेको छ। तर कहिलेकाहीँ अपराध चाहिँ शास्त्रले के भन्छ भने कोही परिवारको कोही सदस्यले होइन, कोही सदस्यले अपराध गरेको छ भने परिवारको सदस्यभित्र पसेर त्यहाँ मार्फत उसले चाहिँ अनुसन्धान गर्दै त्यो अपराधीसम्म पुग्ने पनि त गर्छ नि त। त्यसो भएको हुनाले अब छवि मार्फत छविजी पनि यद्यपि संलग्नै देखिया छ।
छविजी पक्राउ पर्दाखेरि उहाँले बोलेको एउटा वाक्य बडा गजबको छ क्या, म मात्रै हो कि मभन्दा माथिका पनि हुन् भनेर उहाँले पुलिसलाई सोध्नु भएको छ। उहाँ आफै पनि त डिआइजी भएर रिटायर्ड भएको त्यो प्रश्नमा बडा गजबको आशय छ क्या।
हो, त्यसैले तपाईँको चाहिँ के भने एउटा के हो भने अब गलत भएको भन्ने कुरा प्रष्टै देखिएकै छ। अब फेरि मैले के दिन्छु भने त्यो यसको मतलब त्यो जुन सहकारीहरूमा अरबौँको चाहिँ हिनामिना भएको छ, अब रविजी वा छविजी वा अथवा जीवी वा अरू कोही कसैलाई कारवाही गरेर त्यो सहकारी पीडितले त्यो बचतकर्ताले बचत फिर्ता पाउँछ कि पाउँदैन भन्दा त्यो पनि अन्यलमै देखियो।
त्यो चाहिँ नि मूल सवाल चाहिँ त्यो हो नि त होइन।
हो, मूल सवाल त्यहाँनिर हो। त्यसो भएकोले
रविजीले गरे प्रश्न पनि त्यही छ, ठिक छ म दोषी हुँला नहुला आफ्नो ठाउँमा छ, तर त्यो 65 करोड रुपियाँ म दोषी भए बापत फिर्ता हुन्छ त, सम्पूर्ण जिम्मेवारी मेरो हो त भन्ने उनको प्रश्न त त्यो हो नि त।
होइन, त्यसो त जिम्मेवारीको हिसाबले तपाईँको चाहिँ अहिलेको कानुनले के भन्छ भने जति बिगो छ होइन, त्यो बिगोको डबल चाहिँ उसलाई जरिवाना गर्ने कानुनी व्यवस्थाहरू छ। त्यो मतलब त्यो उठेर त्यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पुगोस् भन्ने हो। त्यसले बिगोको हिसाबले अब 65 करोड बिगो देखियो।
यहाँनिर चाहिँ तपाईँहरूले रविजीको नियतमै खोट देख्नुभयो कि परिबन्धमा परेर उनी दोषी करार हुँदैछन्,
होइन, मलाई चाहिँ के लाग्छ भने त्यत्तिको चलाख व्यक्तित्व परिबन्धमा पर्यो भन्ने चाहिँ व्याख्या गर्नु हुँदैन।
अथवा चाहिँ नि यी ठुला राजनीतिक दल एमाले, कङ्ग्रेस, माओवादी त फेरि अहिले रविजीसँग नजिक छ क्यारे, एमाले कङ्ग्रेसले यो हाम्रो चाहिँ नि ठुलो प्रतिस्पर्धी भएर आयो, हाम्रो भोट काट्ने करौती पनि यही भयो, यसलाई अहिलेदेखि नै मुडेर ठेगान लगाइदिनु पर्यो नत्र मिसन 84 त खतम हुन्छ भन्ने
होइन, त्यतातर्फ जानु पर्दैन। होइन यो त होइन, यो त के भने हामीले संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, निर्वाचन सम्बन्धी प्रणाली यो अपनाइसकेपछि जतिसुकै दलहरू खोल्न पाइन्छ, चुनाव लड्न पाइन्छ, भोट जित्न पाइन्छ, हराउन पाइन्छ, जित्न पाइन्छ, यसमा हाम्रो कुनै आपत्ति छैन।
होइन।
आउनुहोस्, शुद्ध भएर आउनुहोस्।
रविजीलाई चाहिँ अलिकति सौतिनी व्यवहार चाहिँ तपाईँहरूको अलिकति सुरुदेखि नै वक्र दृष्टि भन्छ नि थियो नि होइन, तपाईँहरूको पनि काङ्ग्रेसको पनि
गलत गलत गलत। तपाईँ यो कुरा एमालेलाई होइन, एमालेलाई चाहिँ यो आरोप नलाउनु होला।
भोट त काटियो नि तपाईँहरूको
होइन, किनभने हामीले कुनै त्यस्तो व्यवहार देखाएको होइन। हामीले के भने जस्तो 79को निर्वाचनबाट उहाँहरू निर्वाचित भएर आएपछि पहिलो सरकार जुन गठन गऱ्यौँ नि हामीले एमालेको पहलमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर, रविजीलाई आउनुहोस् यसमा सहभागी हौँ भनेर गृहमन्त्री सहित होइन, तपाईँ चाहिँ उपप्रधानमन्त्री सहित त्यहाँ चाहिँ पहल कदमी गर्ने पनि एमाले नै हो।
हो कि? तर त्यो काखमा राखेर तपाईँहरूले कसरी चाहिँ छुरा हान्नु भएको रहेछ भन्ने कुरा त अहिले देखियो नि त।
र पछिल्लो फेरि होइन, पछिल्लो फेरि त्यसको 2 महिना पनि टिकेन त्यो सरकार, खैर के भयो होइन। त्यस पछाडि तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको सरकार थियो, त्यो सरकार पछि पनि फेरि त्यसको 4 महिना पछि पनि हामीले अब फेरि एमालेकै पहलमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने बेलामा रविजी आउनुहोस् भन्यौँ, उहाँलाई गृहमन्त्री उपप्रधानमन्त्री सहित उहाँ चाहिँ जिम्मेवारीमा जाने कुराको पहल कदमी भनौँ भने इनिसिएटर त्यो नेकपा एमाले नै हो। कि नेकपा एमाले उहाँलाई मतलब तपाईँको चाहिँ सिद्ध्याउन खोजेको होइन, प्रतिस्पर्धी ठानेको, हान्न खोजेको हो भने हामी यसो गर्दैनथ्यौँ होला।
काखमा राखेर चाहिँ छुरा हान्न खोजेको,
त्यसैले उहाँलाई जहाँसम्म एउटा युवा मान्छे होइन, पार्टी एउटा अलि नयाँ छ, तुलनात्मक रूपमा नयाँ युवाहरूको एउटा चाहिँ पार्टी बनाएको छ।
भित्र मनमा चाहिँ अलिकति रिस थियो, यसलाई कसरी एक्सपोज गर्ने, कसरी चाहिँ फेलियर गराउने भन्ने जाल बनिराख्नु भएको
होइन, त्यस्तो होइन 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 तपाईँको चाहिँ फेलियर अथवा एक्सपोज हुने भन्ने कुरा आफ्नै व्यवहारले गर्छ नि त। किनभने उहाँ हिजो बरु रासोपाले के भन्नुपर्छ भने हिजो रासोपा पार्टी गठन हुनु अगाडि, रासोपाको सभापति हुनु अगाडि भएका व्यवहारहरू यदि गल्ती कमजोरी कहीँ कतै छन् भने त्यो चाहिँ न्यायिक अदालतबाट, न्यायिक कटघराबाट गल्ती भएको छ भने सजाय भोग्नु पर्यो, गल्ती भएको छैन भने त्यहीँबाट क्लिन चिट लिएर आउनु पर्यो। यो त्यति बेलाको कुरा हो। जहाँसम्म रासोपा गठन भइसके पछाडि त्यसको सभापति भएपछिको हकमा हामी त्यसको जिम्मेवारी लिन्छौँ भन्नुपर्ने हुन्छ। आधिकारिक भोइस रासोपाको आधिकारिक भोइस त्यहाँनिर आउनुपर्ने हुन्छ। तर अब रातारात उहाँले उर्दी जारी गर्दा मैले भने नि अघि नै कोत पर्वमा भेला भए जस्तै होइन, जुन ढङ्गले भेला हुने, यो चाहिँ के भने एउटा के चाहिँ हुँदैछ भने पछिल्लो राजनीतिक उसमा चाहिँ नेपालमा एउटा यो खराब कुरा हो। आफ्नो नेता नेतृत्वले जेसुकै गरे भए पनि कार्यकर्ता समर्थक सती गइदिनु पर्ने, त्यसले होइन भनेर कहाँ थापिदिनु पर्ने, बोलिदिनु पर्ने, यो खालको प्रवृत्ति झाँगिँदै गएको छ मुलुक, र यो कुरा चाहिँ खराब हो।
अनि भिड देखेपछि चाहिँ राजेश संयन्त्र चाहिँ डराउने र पछि हट्ने पनि त देखिया छ नि
भिड देखेपछि अदालतले फैसला पनि गरेको देखिन्छ, सत्यको पक्षमा होइन कि भिडको पक्षमा फैसला गरेको त अदालत समेत त्यस्तो भएको देखिन्छ।
भिडको पक्षमा। यसको अर्थ चाहिँ नि रविजीमाथि अहिले जुन चार्ज लागेको छ उहाँसँग भिड त देखियो
अब एउटा समूह किन समर्थक पङ्क्ति, कार्यकर्ता पङ्क्ति, एउटा राजनीतिक दल भए पछाडि केही हजार कार्यकर्ता त हुन्छ नै होइन, केही लाख भोटर पनि हुन्छ।
होइन, तर एक आह्वानमै झनै झनै 2-3 हजार मान्छे त मैले त राति नै देखेको थिएँ।
त्यसैले तपाईँको चाहिँ
मलाई लाग्छ कङ्ग्रेस एमाले बोलाएको भए त्यति धेरै मान्छेहरू त्यति राति त्यति छिटै आइपुग्ने थिएन।
होइन, तपाईँको चाहिँ यो चाहिँ एउटा के हुन्छ भने एउटा समय अनुसार हुन्छ। कुनै बेला नेकपा एमाले भित्र पनि एमालेका कार्यकर्ताहरू मिलिटेन्ट खालको थियो, किन केही पर्यो भने तुरुन्तै भेट्ने, भेट भइहाल्ने, जम्मा भइहाल्ने खालको मिलिटेन्ट क्यारेक्टर थियो। कुनै बेला काङ्ग्रेसमा पनि त्यो क्यारेक्टर थियो। हिजो वाइसिएल गठन गरेर चलाउँदै गर्दा माओवादीभित्र त्यो एकदमै क्यारेक्टर राम्रो थियो, त्यो तत्काल भेला भइहाल्ने, तत्काल रियाक्सनमा गइहाल्ने खालको। त्यो चाहिँ अहिले उहाँहरूमा अलि तातो जोस छ।
यसको मतलब रविजीले चाहनुभयो भने अहिले नै बङ्गलादेशमा जस्तै विद्रोह पनि हुन सक्ने अथवा चाहिँ नि त्यो भिडलाई एउटा आकार दिउँ भनेर दिनु पनि सक्ने, हङ्गामा पनि गर्न सक्ने त्यो क्षमता उहाँले राख्नुहुन्छ।
अब होइन, तपाईँको चाहिँ त्यो आकार लिँदैन, उहाँले चाहेर आकार लिँदैन।
एक इसारामा ल गरौँ विद्रोह भनेर रविजीले भन्नुभयो भने त्यो मान्छे त लाग्छ नि त फेरि।
होइन, म चाहिँ त्यो आकार लिने देखिएन, त्यो छिटै अब तपाईँको चाहिँ त्यो डाइल्युट हुने हुन्छ नि।
कस्तो भने अब काठमाडौँमा पनि त्यो देखियो, पोखरामा पनि देखियो, जुलुस त देखियो नि त होइन, जताततै।
ठिक छ, आफ्ना कार्यकर्ताहरूलाई आह्वान गर्दा, पार्टी अध्यक्षले आह्वान गर्दाखेरि कार्यकर्ता जुट्नु स्वाभाविक हो त्यो, तर के को लागि अब मान्छेले प्रश्न त गर्छन्, किनभने के को लागि भन्दाखेरि भोलि तपाईँको चाहिँ यो जुन समूह देखियो, जुन तपाईँको कार्यकर्तामा पनि एउटा मिलिटेन्सी छ, अब यो चिज चाहिँ भोलि रविजी अब संसदीय छानबिन समितिले त दोषी हो होइन, त्यसैले उसलाई कारबाहीको सिफारिस गरेको छ।
अहिलेको यसको
भोलि न्यायिक कठघरामा उभिँदाखेरि उनले सजाय वा जरिवानाको फैसलाहरू हुन थाले पछाडि त्यो भिड जो आज रविजीप्रति मिलिटेन्सी प्रस्तुत गरिरहेको सङ्ख्याले होइन, त्यो समूहले त्यसको मनमा के लाग्छ कि तपाईँको चाहिँ, अथवा अहिले त उहाँले भिड जम्मा गरेर अथवा केही कार्यकर्ता केही समूह जम्मा गरेर भन्नु होला म चाहिँ एकदम निर्दोष छु के छु भनेर होइन, तर भोलि तपाईँको चाहिँ जनताको मनमा
त्यो त हिजो उहाँ चितवनमा पनि कस्टडीमा पर्नु नि भयो नि 20-21 दिनसम्म।
त्यसैले त म चाहिँ के देख्छु भने होइन जस्तो जुन सहकारीमा अरबौँ रुपियाँको चाहिँ अपचलन भयो त्यो मध्ये 65 करोड यहाँ आएर अपचलन भयो, अरू पैसा अन्त अन्त गयो होला, तर 65 करोड त त्यहाँ रविजीको नेतृत्वमा आएर अपचलन भएको त देखियो।
झन् ठुलो मास आयो, झन् ठुलो पपुलारिटी बढ्यो। यसको मतलब रविजी चाहिँ नि अदालतको ढोकासम्म पुग्ने बाटो खुल्ला भएको अथवा पर्याप्त प्रमाणहरू भएको।
म चाहिँ जानुपर्छ भन्ने हो। उहाँले जानेको सकेको भए अब संसदीय छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि ठिक छ, म दोषी हो होइन, अब सिफारिस गरेको छ, म न्यायिक कठघरामा उभिन तयार छु र मेरो अरू पार्टीका गतिविधिहरू स्वाभाविक ढङ्गले अरू चल्छन्, तर म चाहिँ अहिले यो विषयमा म माथि यो प्रश्न उठेको कारणले म यो प्रश्नको छिनोफानो न्यायिक अदालतले जे भन्छ म त्यो चाहिँ बेहोर्न तयार छु भने भए यो सहज पनि हुन्थ्यो, उहाँको कार्यकर्ताको मनमा, आम जनताको मनमा पनि यसले सहजता पैदा गर्थ्यो। तर उहाँले जुन खालको भिडन्तको अब भोलि खोजीको विषय होला जुन न्युयोर्कमा भएको घटनाको पनि होइन, मैले यदि त्यसो गरेकै हो भने त्यो त गम्भीर कुरा भयो। अब त्यसैले तपाईँको चाहिँ यसलाई मुठभेडतर्फ लगेर आफ्नो कार्यकर्तालाई म होइन भनेर जुन प्रमाणित गर्न खोज्ने जुन प्रवृत्ति देखा पर्यो, भ्रष्टाचार भनेको यही हो। किनभने उहाँले मात्र होइन नि त, भोलि अर्को दलको नेताले पनि त्यही गर्ला, अर्को दलको नेताले पनि त्यही गर्ला होइन, तपाईँको चाहिँ कार्यकर्ता जम्मा गर्ला, खबरदार यहाँ छोलास भन्ला, यो त गलत कुरा भयो नि। हो, एउटा कुरा चाहिँ के हो भने हाम्रो नेपाली राष्ट्रिय राजनीतिमा, नेपालको समाजमा पनि कसैलाई आरोप लगाइदिए अनि आरोप लाउने मान्छे चाहिँ केही नहुने, आरोप लागिएको मान्छेले चाहिँ पुष्टि गर्दा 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 त्यसलाई होइन भनेर प्रमाणित गर्दा गर्दा हैरान हुने खालको परिस्थिति जुन बढेको छ। त्यसैले जसले आरोप लगाउँछ, अब आरोप लगाउनेले पनि उत्तिकै दायित्व लिनुपर्छ कि उसले पुष्टि गर्नुपर्छ, आरोप लगाएर छोड्न मिल्दैन।
अहिलेको घटनाक्रमले चाहिँ चितवनमा फेरि उपचुनाव हुने वातावरण निर्माण गर्यो।
अब यो जस्तो यो प्रकरणमा काहीँ न काहीँ तपाईँको चाहिँ पार्लियामेन्ट कमिटी भने जनताको कमिटी हो त्यो, किन पार्लियामेन्ट कमिटी त्यो पनि सर्वसम्मत भनेको जनताको सर्वसम्मत भन्ने बुझिन्छ, किन सबै दलको प्रतिनिधित्व छन् र त्यो कमिटीले दिएको सिफारिस, त्यो कमिटीले गरेको अनुसन्धान होइन, त्यसलाई कार्यान्वयन गर्ने क्रममा होइन, भोलि अदालतले तपाईँको चाहिँ त्यो फाइलहरू अदालतमा पेस भइसकेपछि अदालतले दोषी भनेर कारबाही तपाईँको चाहिँ फैसला गरिदियो भने त त्यो त स्वतः निर्वाचन त हुने नै भयो। र तर निर्वाचन चाहिँ कस्तो हो भने धेरै महँगो खर्चिलो खालको निर्वाचन छ। मलाई लाग्छ चितवनको एउटा उपचुनाव मात्र गर्दा पनि करोडौँ रुपियाँ सकेको छ।
सकेको छ।
हिजो कुनै बेला रविजीको नागरिकताको बारेमा हिजो पहिलो पटक निर्वाचन हुँदा निर्वाचन आयोगले पनि ख्याल विचार गर्न सकेन होला, ध्यान दिन सकेन।
यो त निर्वाचन आयोगको पनि त लापरवाही हो नि।
त्यति बेला उसले चाहिँ ठिक छ ओके राइट लगाइदियो होइन, उहाँ निर्वाचन लड्नुभयो, जितेर आउनुभयो। पछि फेरि तपाईँको चाहिँ उहाँको चाहिँ नागरिकतामाथि प्रश्न उठेपछि त्यहाँ खाली भयो, राजीनामा दिनु पर्यो होइन, खाली भयो। अब चुनाव तपाईँको चाहिँ उपचुनाव भयो, त्यति बेलासम्म उहाँले अब नेपालको नागरिकता लिनुभयो फेरि होइन। त्यस पछाडि अब चुनाव लड्न इलिजिबल त भयो उहाँ होइन, चुनाव लड्नुभयो। त्यसो हुँदाखेरि एउटा नागरिकको ठिक छ उसको चुनाव लड्ने अधिकार त छ, तर त्यो अधिकार प्राप्त त्यो निर्वाचन कानुनले, नेपालको राष्ट्रको संविधानले ऊ वैध हो कि होइन, त्यो उम्मेदवार हुने योग्य छ कि छैन भन्ने कुराको सही जाँच नगर्दाखेरि अब एकजना पात्रको कारणले तपाईँको चाहिँ मुलुकको करिब करिब अब 15-20 करोड रुपियाँ सक्यो होला जस्तो लाग्छ होइन। अब यतातर्फको हिसाब कसले गर्छ?
यसको चाहिँ नि अलिकति एउटा पात्र स्वयंको पनि दोषको कुरा हो, दोस्रो चाहिँ त्यसलाई निगरानी गर्ने निकाय त हाम्रो निर्वाचन आयोग हो।
अनि निगरानी त यस्तो हो, म चाहिँ के देख्छु भने अहिलेको सहकारीकै प्रकरणमा पनि नि त्यो संसदको समितिले जुन रिपोर्ट दिएको छ रिपोर्ट, अनि त्यसपछि अरू कतिपय बाहिर आएका प्रमाणहरूको आधारमा हेर्दाखेरि पैसा चाहिँ अमेरिका लगेको देखियो होइन, अरू कुनै विभिन्न देशहरूमा पैसा गएको देखियो। निगरानी गर्ने संस्था त राष्ट्र ब्याङ्क होला होइन। नेपालको पैसा सिधै तपाईँको चाहिँ नेपाली रुपियाँ नै कुनै सुटकेसमा प्याक गरेर त लाँदैन होइन, नेपाली पैसा त डलरमा कन्भर्ट हुनु पर्यो। त्यसैले निगरानी गर्ने निकायहरू सबै तपाईँको कहाँ कहाँ को को कति बेला को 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 मिसिएर तपाईँको चाहिँ नेपाली पैसाहरूलाई ट्रान्सफर गरेको छ, विदेशी करेन्सीमा ट्रान्सफर भएको छ, ट्रान्सफर गरेर लगेको छ, यो सबै छानबिनमा आउनुपर्छ।
यो सहकारी प्रकरण सतहमा यति धेरै आइसकेपछि अब ठिक छ, जो दोषी देखिएका छन् तिनले सजाय पाउनै पर्छ, त्यसमा त कुनै दुई मात्रै रहेन, यो तेरो मेरो भन्ने कुरै भएन, ओठ जुङ्गा हेर्ने कुरै भएन। तर जो मानिसको पैसा हो ती मानिसहरू बिचरा एक छाक खाएर जम्मा गरेको त्यो खुद्रुकेको पैसा नै स्वाहा हुँदा अलिकति विक्षिप्त होला नि त।
हो, अनि त्यही त विक्षिप्त छ।
राज्यले ध्यान दिनुपर्ने कुरा त
मान्छेको साना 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 बचतकर्ताको पैसा एक ठाउँमा जम्मा भयो, करोडौँ अरबौँ भयो।
त्यही त
अब त्यस पछाडि त्यो पैसामा आँखा गाड्यो नि त। जस्तो तपाईँले अघि नै भनौँ न, जीबीजी हो कि रविजी भन्ने क्रममा जीबीलाई टेलिभिजन चलाउने के आँट हुन्छ त? ऊ त सहकारी चलाइरहेको मान्छे, टेलिभिजन के हो भन्ने कुरो त जीबीले बुझ्दैन होला। जस्तो तपाईँहरू म कुरा गर्दै गर्दा म अलि राजनीतिको बारेमा बुझ्छु होला, तपाईँ मिडियाको बारेमा बुझ्नुहुन्छ। यदि मैले केही कुरा सोध्नु पऱ्यो, मिडियाको बारेमा बुझ्नु पऱ्यो भने तपाईँ मार्फत बुझ्छु नि त होइन। राजनीतिको बारेमा सोध्ने हो भने त तपाईँले अहिले राजनीतिको बारेमा मलाई सोधिरहनु भएको छ, म राजनीतिको बारेको कुरा गर्छु। त्यसो भएको कारणले त्यति बेला गोर्खा मिडियाकै कुरा गर्दाखेरि जीबी सहकारी, रवि मिडिया, अनि सम्भवतः उहाँहरूको बिचमा ब्ल्याङ्क पेपरमा कुनै टेबलमा बसेर स्केच कोरियो होला होइन, पैसा उसमा छ।
मिडिया
उहाँले रविजीले पनि काहीँ बोल्नु भएको छ, कहाँ कुन नेपाल सरकारी ब्याङ्कमा ऋण 25 करोड जति लिन कोसिस गरेको भन्ने होइन, त्यस पछाडि ऋण चाहिँ यता सहकारीबाट लिने भन्ने पछि सहमति गरेर होइन सहकारीबाट लिएको भन्ने देखिन्छ। त्यसो हुँदाखेरि टेलिभिजन कसरी चलाउने भन्ने पनि छलफल भयो होला। अनि त्यस पछाडि सम्भवतः रविजीको एउटा के पिआर त थियो नै, हिजो न्युज 24मा उहाँले चाहिँ के अरे सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउँदाखेरि एउटा पिआर बढेकै थियो।
यहाँनिर चाहिँ
सम्भवतः त्यो पिआर प्रयोग गरेर होइन तपाईँको एउटा टेलिभिजन त गजबले चल्छ भन्ने पनि बुझ्यो होला।
र सम्भवतः त्यति बेला धेरै मिडियाका तपाईँहरू जस्तै अरूलाई धेरै अफरहरू आयो होला, यति लाख दिन्छु उति लाख दिन्छु, उहाँले पनि 5-6 लाख कति खाएको देखिन्छ मासिक। एउटा ब्याङ्कको, प्राइभेट ब्याङ्कको सिइओको पनि त्यति छ कि छैन होला। एउटा आज तपाईँ चलेका टेलिभिजनहरू समेत पनि तलब दिन नसकेर हैरान हद्दु छ, तर उहाँ त्यहाँ राम्रै तलब खानु हुँदो रहेछ। अनि त्यहाँ गएकाहरूलाई पनि लगभग लगभग डबल डबल पेमेन्ट गर्दै लगेको थियो, धेरै अफरहरू गरेको थियो। र उहाँको एउटा महत्त्वाकांक्षा चाहिँ थियो, सब टेलिभिजनलाई फ्लप गराइदिन्छु। उहाँले पछि भन्नुभयो, बाह्र भाइ के के भन्ने आरोप पनि लाउनु भयो, यिनीहरू सबलाई म एकै झड्कामा फ्लप खुवाइदिन्छु, त्यस पछाडि चाहिँ यो चाहिँ चलाउँछु, यो मिडिया गोर्खा मिडिया चलाउँछु।
सारा लाउनु हो।
उहाँलाई त्यो आँट पनि आएको होला। त्यसमा जीबीजीको साथ भयो होइन, सहकारीको पैसाको साथ भयो। अनि यसले तपाईँको चाहिँ भएको कुरा यही हो, योभन्दा धेरै पर हामीले जानै पर्दैन।
यहाँनिर चाहिँ जीबी राईलाई चाहिँ संरक्षण कसको छ त, अथवा उनी कसको संरक्षकत्वमा नेपालभन्दा बाहिर, जस्तै त्यो पनि त देखियो नि त, हप्ता दिन अगाडि पासपोर्ट सस्पेन्ड गरिएको छ, फेरि फुकुवा गरिएको छ, फेरि उनी गएका छन्, प्रहरीको टोली अनुसन्धान गर्न मलेसिया गएको छ, त्यो ठाउँमा उनी छैनन्।
अब यो चाहिँ यस्तो हो, त्यही त, त्यो चाहिँ हो
मतलब यो त एउटा ठुलो षड्यन्त्र त
षड्यन्त्र, एउटा ठुलो ऱ्याकेटभित्र मुलुकलाई फसाउने, मुलुकको आर्थिक अपचलन गर्ने बेमानी तत्त्वहरू भनौँ न, तपाईँको चाहिँ एउटा चाहिँ बेइमानहरूको समूह मुलुकमा। पहिला कुनै बेला पञ्चायतकालमा सूर्यबहादुर थापाले भन्थ्यो कि भूमिगत गिरोह भन्ने शब्द प्रयोग गर्थ्यो उहाँले। त्यस्तै त्यस्तै एउटा बिचौलीहरूको, एउटा भूमिगत बिचौलीहरूको समूह, यस्ता चिजले सबै कुरो मिलाउँदो रहेछ क्या मुलुकमा। मुलुकमा तपाईँको चाहिँ कसैलाई कहाँ फुकुवा गर्नु छ, कसैलाई कहाँ कहाँ लानु छ, कसैलाई कहाँ उन्मुक्ति दिनु छ, कसैलाई कहाँ फैसला चाहिँ अनुकूल गराइदिनु छ, यस्ता कैयौँ चिजहरूमा लाग्ने समूहले मुलुकलाई तपाईँको चाहिँ अप्ठ्यारो पारिरहेको छ र
यो प्रकरणमा जबसम्म जीबी राई पक्राउ पर्दैनन्, जबसम्म उनी बाहिर आएर कुराहरू भन्दैनन्, यो प्रकरण पुरा त हुँदैन,
पुरा हुँदैन। जस्तो अहिले तपाईँ छविजी वा रविजी जो माथि पनि कारवाही वा केही होइन प्रक्रिया अगाडि बढेछ भने पनि जीबी बेगर र यो चाहिँ अन्तिम सोल्युसन त आउँदैन।
यो टुङ्गिँदैन।
किनभने टुङ्गेला यता कारवाही पनि होला अथवा यता फैसला पनि होला, जेल पनि बस्नु पर्ला, तर यो केसको चाहिँ अन्तिम फैसला कहिले हुन्छ भन्दा जीबी प्राप्त भएपछि मात्रै हो। र यो एउटा केस हो। अब सहकारीको अरू दर्जनौँ अरू केसहरू छन् हो।
दर्जनौँ केसहरू छन्।
त्यसमाले यो सबै केसमा मेरो चाहिँ के भनायो भने सरकारले अलिकति यसमा सोल्युसन निकाल्नुपर्छ। हामीले समस्यालाई समस्या राखेर हुन्न। जस्तो अहिले म तपाईँ मार्फत पनि भन्न चाहन्छु, जस्तो सहकारीमा जब पैसा जम्मा हुन थाले पछाडि अब साथीहरू चाहिँ हो यो कसरी चलाउने त भन्दा त्यति बेला राम्रो बजारमा जग्गाको कारोबार थियो। सिधा भन्दाखेरि है जग्गाको कारोबार थियो। सहकारीमा जम्मा भएका पैसाहरू रातारात करोडपति अरबपति हुने लालसामा सहकारीका सञ्चालकहरूले विभिन्न माध्यमबाट पैसा विथड्र गर्यो होइन, त्यस पछाडि त्यो जग्गामा लगानी गर्यो। र बाई the way जग्गाको कारोबार चाहिँ विविध कारणले है, किनभने त्यो कुनै न कुनै दिन यो ब्रेक त हुनै पर्थ्यो, तर त्यति बेला ब्रेक भयो जति बेला तपाईँको चाहिँ कोरोना लगायतका अनेक चिजहरूले गर्दा सरकारको नीति पनि एउटा जग्गा पास गर्दाखेरि लाग्ने दस्तुर, सरकारी दस्तुर अलि हाई हुन थाल्यो होइन, 15%, 20%, 25%सम्म हुन थाल्यो। यसले गर्दाखेरि कारोबार रोकियो। अनि त्यस पछाडि फेरि सहकारी चाहिँ ठगी हुँदैछ है भन्ने हल्ला पनि चल्न थाल्यो। अनि बचतकर्ताहरू एकैचोटि तपाईँको चाहिँ बचत लिन भनेर आउँदाखेरि उसले फिर्ता पाएन। त्यसपछि साँच्चै डुब्यो कि के हो भनेर मान्छे लाइन लाग्न थाल्यो। त्यस पछाडि उसले चाहिँ सहकारीको सञ्चालकहरूले, हो यस्ताहरू चाहिँ परिबन्धमा छ है, फेरि सञ्चालकहरूले जग्गा बेचेर तिर्ने प्रयत्न गरे, जग्गा बिकेन।
हो,
त्यसैले म चाहिँ के देख्छु भने सरकारले अलिकति सहजीकरण गरिदिने हो भने बचतकर्ताको रकम फिर्ता गर्ने शर्तमा है, फेरि म कोही अपराधीलाई उन्मुक्ति दिने शर्तमा भनिरहेको छैन, बचतकर्ताले आफ्नो पैसा फिर्ता पाओस् हो, यसको लागि चाहिँ अलिकति त्यसमा केही सहजीकरण गरिदिँदा हुन्छ भन्ने। र लगभग अहिले देखिएको जुन अरबौँको उसमा कमसेकम 50-60% सोल्युसन निक्लिन्छ भन्ने लाग्छ। बचतकर्ताहरूले आफ्नो रकम चाहिँ फिर्ता पाउने स्थिति बन्न सक्छ।
सरकारले सहजीकरण चाहिँ गर्नु।
तर कसैलाई थुनिदियो, 10 वर्ष थुनिदियो ल मानौँ, जस्तो सिभिल सहकारीको पनि कुरा उठ्यो, इच्छाराजी हुनुहुन्छ, कान्तिपुर भन्ने अर्को छ, त्यो सिबी कि के भन्ने सिबी लामा उहाँ हुनुहुन्छ, जेलमै हुनुहुन्छ। त्यसपछि बचतकर्ताको पैसा आयो त भन्दा आएको छैन।
उहाँहरू जेलमा हुनुहुन्छ, बचतकर्ताको पैसा आएको छैन,
उहाँहरू ल 10 वर्ष भन्ला, 15 भन्ला, 8 वर्ष भन्ला जेल भुक्तान गर्छ, निस्किनुहुन्छ। समाउँछ कसलाई के अब? त्यो बचतकर्ताको पैसा कहाँबाट आउँछ के अब? हो सरकारले यतातर्फ ध्यान दिनुपर्छ। यो व्यक्तिहरू जो अपराधी छन् थुनिदिने हो, कारवाही गर्ने हो। यसमा कुनै कुनै मर्मलाइज कुन पार्टीको के, रविजी हो कि जीवीजीकै, छविजीकै, एमालेकै कोही होला, काङ्ग्रेसकै कोही होला कि होइन। अहिले ऊ जस्तो भनौँ न धनराजीको नाम आइरहेको छ, जो आओस् न्यायिक कठघरामा उभिएर सफाइ पाए पनि त्यहीँबाट पाउँछ, कारबाही भोगे पनि त्यहीँबाट भोग्छ।
आइरहेको छ।
यो कुरामा सहज गर्ने हो सरकारले। र बचतकर्ताको रकम फिर्ता हुने सन्दर्भमा जस्तो काठमाडौँमा पनि एउटा समस्या हो नि त, थुप्रै बचत तथा ऋण सहकारीहरू अहिले काठमाडौँभित्रको पनि क्वेसन मार्कमा छन्। किन क्वेसन मार्कमा छ भन्दा धेरै टोल टोलमै घर घरमै बचत तथा ऋण सहकारीहरू थिए। फेरि तपाईँको चाहिँ धेरै सबै सहकारी होइन है, केही सीमित सहकारीहरू थिए। यिनीहरूलाई के आपत पर्यो भन्दा यिनीहरूले चाहिँ त्यो सडक व्यापारीहरू, पसलहरू, चिया पसले के हामीले भन्छौँ नि चिया पसलले बिचरा उसले जम्मा गरेको पैसा भन्छ हो, त्यस्ताहरूबाट दैनिक बचत उठाउँथे तिनीहरूले, होइन, 200 300 500 1000 दैनिक उठाउँथे। अनि त्यस पछाडि त्यो बचत परिचालन फिर्ता माग्न आउनेलाई त्यही पैसा त उठिरहेको हुन्थ्यो नि त, त्यो फिर्ता गर्थे, त्यो रोलिङ भइरहन्थ्यो क्या, र बजारमा चाहिँ आर्थिक कारोबार चलिराखेको हुन्थ्यो।
अनि दिन्थे।
तर काठमाडौँमा पनि के भन्थ्यो भन्दा अब वर्तमान काठमाडौँको अब नेतृत्वले भनौँ न नगर प्रहरी प्रयोग गर्दै यहाँ मकै पोलेर बेच्ने होइन, यहाँ तर चिया बेच्ने होइन, यहाँ के गर्ने होइन, लट्ठी लगाउन थाले। अब त बजारको चाहिँ साना साना कारोबारहरू सबै सुक्यो। साना साना कारोबार सुके पछाडि जस्तो तपाईँको चाहिँ हामी देख्छौँ त्यो त यो एक खालको सिस्टम हो के, जस्तो इको सिस्टम भने जस्तो आर्थिक सिस्टम हुन्छ क्या त्यो चक्रले के गर्छ भने अब विभिन्न सटरमा भएको चाहिँ जस्तो
यो चक्र चाहिँ तपाईँको तोडियो क्या, यो अहिलेको यो चक्र तोडियो, जसले गर्दाखेरि आर्थिक गतिविधि भएन, आर्थिक गतिविधि।
यो चक्र तोडियो, आर्थिक गतिविधि तोड्यो। त्यस पछाडि के हो भन्दा त्यो बचतकर्ताले बचत गर्ने चाहिँ अब समस्या भयो, उसले सकेन
अब त डरलाग्दो स्थिति के भने जो ठिकठाक या राम्रोसँग चलिरहेका सहकारी छन् तिनीहरू पनि
हो, त्यो सकेन, उसले दैनिक बचत गर्न नसके पछाडि के भयो, अब उसलाई हातमुख जोड्नै उसलाई समस्या भयो, मेरो बचत फिर्ता देऊ भन्न गयो अब सहकारीमा, उसले त बचत गरेको थियो।
भयो,
अनि सहकारीले चाहिँ के गरेको थियो भन्दा त्यो सहकारी ऐनकै चाहिँ कतिपय दफाहरू यस्तो लुज खालको थियो, अनि सहकारीको चाहिँ सञ्चालकले चाहिँ के गरेको थियो त्यो पैसा त्यसको ठुलो हिस्सा चाहिँ मैले अघि भने ल्यान्डमा जग्गामा थियो, जग्गामा हालेको थियो, कतिपयले उसमा हालेको थियो, तपाईँको चाहिँ सेयर कारोबारमा हालेको थियो।
जग्गामा हालेको थियो, सेयरमा हाल्यो
बिचमा सेयर कारोबार यस्तो डाउन भयो होइन, त्यति बेला त अनि समस्यामा भइहाल्यो सबै होइन।
न ऊ पैसा।
अहिले ठिक छ, अहिले अलिअलि आर्थिक गतिविधि बढाएको छ, सेयर कारोबार राम्रो पनि भएको छ
मतलब सरकारले चाहिँ यो समस्याको जरो पहिलाउनु पर्यो र
हो। यहाँनिर गएर सोलुसन निक्लिने हो भने म 60-70% सोलुसन चाहिँ यहाँबाट दिइन्छ। र जहाँसम्म तपाईँको चाहिँ जो आपराधिक मनस्थिति नै राखेर जसले तपाईँको चाहिँ अपचलन ठग्ने नियतका साथै गरेको छ त्यस्ताहरूलाई कानुनी कठघरामै ल्याउने कारवाही गर्ने, जुनसुकै तहको जोसुकै पार्टीको नेता भए पनि त्यसलाई लिएर आउने र त्यो सोलुसन दिने, त्यो बचतकर्तालाई जोगाउने के उनीहरूलाई।
ठग्छु नै भन्ने। अब यहाँनिर अर्को एउटा पक्ष छ हाम्रो दुर्गा प्रसाईजीको, उहाँले फेरि माइक्रो फाइनेन्सको विरुद्धमा त एउटा अभियानै चलाएर हिँडिदिनु भयो उहाँ, होइन?
त्यो त उहाँ त अर्को एउटा पात्र हो।
उहाँ पनि पक्राउ पर्नु भएको छ, फेरि काण्ड फरक छ तर उहाँ पनि पक्राउ पर्नु भएको छ। अनि उहाँलाई पनि समातिसकेपछि उहाँको पनि आक्रोश चाहिँ प्रधानमन्त्री केपी ओलीमाथि छ, मेरो शरीरमा एक थोपा रगत भएसम्म केपी ओलीसँग भिड्छु,
भिड्नु उहाँलाई स्वतन्त्रता छ, भिड्नुहोस्, जे जे गरी भिड्नु मन लाग्छ भिड्नुहोस्, यसमा कुनै आपत्ति छैन। तर मुलुकलाई तपाईँको चाहिँ विशृङ्खलित गर्ने, मुलुकलाई तपाईँको चाहिँ विभाजन गर्ने र त्यो खालको अभियान, त्यो खालको गतिविधिमा जस्तो कुनै बेला उहाँले भन्नुभयो आर्थिक अनुशासनको हिसाबले अब ऋण नतिर भन्नुहुन्छ क्या उहाँले बेहोर्ने त होइन, होइन? ऋण नतिर भन्दा त ब्याङ्कमा पनि त आखिर जनताकै पैसा त हुन्छ होइन, ब्याङ्क पनि जनताकै पैसा हुन्छ।
जनताको पैसा।
यद्यपि ऋण नतिर होइन, ऋणको ब्याज मिना गर भन्न सकियो।
अनि यहाँनिर मैले नबुझाएको कुरा, उहाँलाई उजुरी रासोपाको केन्द्रीय सदस्यले हाल्नुभयो, किनभने महिलाको विरुद्धमा उहाँले जुन टिप्पणी गर्नुभयो त्यो चाहिँ नि राम्रो थिएन, त्यसकारण हाल्नुभयो, पक्राउ गर्यो प्रहरीले, उहाँ गाली गरिराख्नु भएको छ प्रधानमन्त्रीलाई, यसको अर्थ के हो?
यो केपी ओलीलाई यो चाहिँ हाम्रो चाहिँ के छ भने चिलायो भन्ने माथिबाट चिल देखाउने, तलबाट कुखुरा चोर्ने क्या, यो प्रवृत्ति हाम्रो नेपालमा छ। त्यसैले अर्कालाई काँक्रो आफू खाने, अर्काको गालामा टाँस दिए पछाडि देख्नेले त यसले पो खाएछ भनेर चाहिँ अब उ गर्ने क्या। त्यसैले गल्ती आफूले गर्ने अनि त्यो गल्तीको अर्कोलाई थोपर दिएर अनि उम्किन खोज्ने प्रवृत्ति। र नेपालमा एउटा चाहिँ के छ भने एउटा त्यो मनोग्रन्थि मनोरोगै होला, लडाइँ नलडेपछि के को यो तलकोसँग लड्ने, म ठुलैसँग लड्छु नि, अनि त्यसले चर्चा पाइँदो रहेछ क्या। केपी ओलीसँग के को बेकारमा चाहिँ त्यो केपी ओलीको मुनिका कार्यकर्तासँग किन लडी भिडी बढ्छु, केपी ओलीसँगै हो नि सिधै भने, किनभने केपी ओली नै त हुनुहुन्छ यो मुलुकको अहिले प्रधानमन्त्री होइन ठुलो होइन?
सिधै
त्यसैले उहाँसँग शेरबहादुर देउवासँग र यसरी चाहिँ तपाईँको चाहिँ लड्न नलड्न लडेपछि ठुलैसँग लड्ने हो नि भन्ने एउटा मनोग्रन्थि एउटा नेपाली समाजमा
अनि यो तर फेरि केपी दुर्गा प्रसाईलाई दुर्गा प्रसाई बनाउनु पनि त केपी ओली नै हुनुभयो नि।
हो हुनुहुन्छ। उहाँले नै तपाईँको चाहिँ ल्याउनु भयो हो, ल्याएर तपाईँको चाहिँ पार्टीको केन्द्रीय सदस्य बनाउनु भयो।
त्यो चटक्क परेको कोट लाएर होइन, एमालेको केन्द्रीय सदस्य बनाएर
उहाँका के के इच्छा आकाङ्क्षाहरू थियो होला, कतिपय गलत कामहरूमा चाहिँ उहाँको सरिक हुनुपर्ने बाध्यकारी स्थितिहरू थिए होलान्, जसका कारणले गर्दा केपी ओलीसँग लाग्यो भने हिजो कुनै बेला प्रचण्डसँग हुनुहुन्थ्यो उहाँ, होइन? प्रचण्डसँग लाग्यो भने मेरो चाहिँ यी कामहरू सम्पन्न हुन्छ भन्ने बुझाएको थियो होला। प्रचण्डलाई छोडेर फेरि केपी ओलीतिर लाग्नुभयो, केपी ओलीसँग लाग्यो भने चाहिँ मैले यी कामहरू सम्पन्न गर्छु भन्ने उहाँलाई लागेको थियो होला। र एउटा म आफू पनि तपाईँलाई भनाउन चाहन्छु, जस्तो केपी ओलीको हकमा उहाँको के मेडिकल कलेजको सम्बन्धनको कुरा थियो। म त्यति बेला केपी ओलीकै प्रधानमन्त्रीत्वमा म स्वास्थ्य मन्त्री थिएँ, होइन? तपाईँको चाहिँ काउन्सिलको स्वास्थ्य मन्त्री सह अध्यक्ष। त काउन्सिलको बैठक राखेरै सम्बन्धन दिने सम्बन्धी, होइन, नेपालको जति पनि मेडिकल कलेजहरूलाई सम्बन्धन दिनको लागि आवश्यक प्रोसेस हुन्छ नि, कारबाही, आवश्यक कारबाही प्रोसेस के के हो त्यो सबै गर्नको लागि हामीले त्यो बैठकबाट निर्णय समेत गरेर, होइन,
ए सम्बन्धन दिने भनेर।
दिनको लागि आवश्यक प्रोसेस हुन्छ नि, त्यसको अनुसन्धान अध्ययन गर्नुपर्ने, रिपोर्ट ल्याउनु पर्ने स्टेपहरू त छ त। कसैलाई मन लाग्यो त्यतिखेर सम्बन्धन भनेर त होइन त, त्यसको त प्रक्रियाहरू छ, स्टेपहरू। त्यो स्टेपहरू पुरा गर्नको लागि हामीले प्रक्रियाहरू थालेका थियौँ। तर पछि तपाईँको चाहिँ उहाँ किन त्यो अनावश्यक ढङ्गले लाग्नुभयो, किनभने हामीले इमान्दारितापूर्वक नेपालमा चाहिँ मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने नै हामी मान्यतामा थियौँ।
तर
जति बेला मैले स्वास्थ्य मन्त्री के अरे कानुन मन्त्रीबाट राजीनामा दिँदै गर्दा त्यो लडाइँ नै त्यही थियो। म चाहिँ नेपालमा राम्रा शैक्षिक संस्थाहरू मेडिकल कलेजहरू खुल्नुपर्छ भन्ने मान्यतामा म थिएँ, म चाहिँ त्यसको पक्षमा वकालत गर्दै थिएँ। तर केही डाक्टर साहबहरू तपाईँको चाहिँ माइतीघर मण्डलामा खोल्न पाइँदैन भनेर प्लेकार्ड बोकिरहेको थियो। त्यही बिचको लडाइँमा अब एक हिसाबले मैले हारेँ भनौँ न, होइन, मैले सरकारै मन्त्री पनि छोडेर हिँड्नु पऱ्यो, होइन। त्यसैले तपाईँको चाहिँ पछि पनि हामी मतलब मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू, जस्तो आज नर्सिङ कसैले पढ्छु भन्यो भने कोटै छैन। त्यसैले तपाईँको चाहिँ नेपालभित्र त्यस्ता कलेजहरू खोल्ने उहाँले पनि चलाइराख्नु भएको थियो, त्यसलाई सम्बन्धन दिने यस्ता कतिपय प्रक्रियाहरूमा हामी अगाडि बढिरहेकै थियौँ। पछि पार्टीको चाहिँ तपाईँको चाहिँ 10औं राष्ट्रिय महाधिवेशन पनि भयो, होइन, त्यस पछाडि उहाँ केन्द्रीय कमिटी सदस्य पनि हुनुभयो। त्यसपछि चाहिँ के भएको म पनि धेरै बुझ्दिनँ।
अब केपी ओलीले उहाँलाई केन्द्रीय सदस्य बनाउनु भयो होइन, अब त्यो कलेज मेडिकल कलेजलाई सम्बन्धन दिने कुरा तपाईँले जुन भनिहाल्नुभयो त्यसको फेरि बहस गर्न थाल्यो भने लामै कुराहरू हुन्छ त्यसको होइन। तर फेरि उहाँ केपी ओलीसँगै बढी आक्रोशित हुनुहुन्छ अहिलेको खण्डमा आएर होइन।
त्यो चाहिँ त्यही मैले भने प्रमुखसँगै ठुलैसँग लडाइँ लड्दा म चर्चा पाइन्छ भन्ने एउटा मनोग्रन्थि छ। र नेपाल चाहिँ फेरि नेपालीहरूको
अब डरलाग्दो पक्ष के छ भने मैले अलिकति इङ्गित गर्न खोजेको चाहिँ उहाँले त्यो मेडिकल कलेज चलाउनको लागि पनि त 2-4 अरबको मात्रै कुरा छैन नि त, त्यहाँ त 14-15 अरबकै कुरा छ त्यहाँ, भनेको ब्याङ्कबाटै लोन लिनुभएको छ। उहाँ के को अभियानकर्ता हो भन्दाखेरि यो पैसा नतिर, तिमीहरूले जुन ब्याङ्कबाट अथवा जुन फाइनेन्सबाट अथवा माइक्रो फाइनेन्सबाट पैसा ल्याएछौ नतिर भनेर अभियानै चलाएर हिँड्नु भयो मान्छे।
त्यो चाहिँ उहाँले पनि ऋण लिएको देखिन्छ, होइन, ऋण लिएको देखिन्छ।
अब उहाँ स्वयंले पनि लिनुभएको छ त्यत्रो पैसा, अब उहाँलाई अहिले सरकारले लगेर थुनिदिया छ तिमीले साइबर क्राइम गर्यौ भनेर। अब त समस्या त जटिल बन्दै जाँदैन?
होइन, तपाईँको चाहिँ जुन शीर्षकमा उहाँलाई मेडिकलमा क्राइम भनेको होइन नि त, साइबर क्राइम हो। त्यसले उहाँको त्यो जुन मेडिकल शिक्षासँग सम्बन्धित विषय छ, मेडिकल कलेज खोल्ने जुन अभियान छ, यसमा हामी राम्रै मान्छौँ। हामी यस्तो कुरालाई हामीले विरोध गर्नुपर्ने म देख्दिनँ। तर जहाँसम्म उहाँ चाहिँ त्यही काम गरेर अगाडि बढ्दा हुन्छ, राजनीतिमा आउँछ भने राजनीतिमा आए हुन्छ, चुनाव लडे हुन्छ, तपाईँको चाहिँ टिकटले राजनीतिमा आउन पाइन्छ, पार्टी नै दर्ता गरे पनि पाइन्छ।
राजा ल्याउँछु भन्दै हुनुहुन्छ।
तर त्यो बाहिर अनावश्यक ढङ्गले जुन नचाहिँदा नाना भाँती ऋण नतिर भनेको छ, पहिले कहिले के भनेको छ, अनि त्यसपछि तपाईँको चाहिँ ऋण खाएका मान्छेहरू चाहिँ अनि न दुर्गा प्रसाईको अभियानमा लाग्यो भने त म त मुक्ति पो पाउँछु के हो भन्ने कुरा पनि त त्यो आफैमा गलत कुरा हो नि।
मतलब
सित्तैमा पाइन्छ भने पाएको ऋण चाहिँ तिर्नु नपर्ने हो भने त गजब पो हुने भयो भनेर अनि त्यो आन्दोलनमा भाग लिन आउने। एकचोटि उहाँले काठमाडौँ केन्द्रित त्यो आन्दोलन भन्नुभयो, मान्छेलाई सबै मिडियाहरूले पनि सोध्यो, सोद्धाखेरि त अब ऋण मिना हुन्छ भनेर आएको भने होइन, ऋण खाएर अनि मिना हुन्छ भन्ने सोच्ने हामी नेपाली जनता होइन, अनि फलानले मिना गराइदिन्छ भनेर सोच्ने हामी नेपाली जनता हो। ऋणमा केही कमी भयो, कमजोरी भयो, आफूले लगे अनुसारको योजना काम सफल भएन, त्यसको त अनेक उपायहरू छन् होला नि त, त्यसको चाहिँ सोल्युसन दिने।
यो जुन भइराखेको छ, जे भइराखेको छ, तपाईँलाई चाहिँ नि अब अलिकति एउटा विद्रोहको लागि एउटा वातावरण बन्दैछ भन्ने लाग्यो
म चाहिँ त्यस्तो लाग्दैन। नेपालमा अहिले नै त्यो विद्रोह के को विद्रोह, त्यो त उहाँ जतिको नेताले त्यो बोल्ने कुरै होइन त्यस्तो होइन।
होइन? अस्ति प्रचण्डजीले पनि भन्नुभयो नि बङ्गलादेशको जस्तो।
त्यो उहाँ जस्तो नेताले तपाईँको त्यस्तो गैर जिम्मेवार तरिकाले बोल्ने नै होइन।
होइन। अब त्यस्तो गैर जिम्मेवार बोल्ने जस्तो बङ्गलादेशको हामीले त्यो त्यहाँको दृश्य नहेरे हो र होइन, प्रधानमन्त्री कार्यालय गएर प्रधानमन्त्रीको चाहिँ त्यो त फेरि पनि चाहिँदो होला नि। बङ्गलादेशको विद्रोह भन्ने केही सिंहदरबारको सबै आगो लगाइदिने हो र? विद्रोह भन्न साथ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय तोडफोड गर्ने भन्ने हो र? विद्रोह भने त्यो तहको पनि त भयो होला नि त। त्यहाँ सबै चिज चाहिँ कमिलाले त्यो गुड ओसार्दाखेरि ओसारे जसरी बोकेर हिँड्या पनि त हेऱ्यौँ नि त हामीले।
धेरै मामले
त्यो विद्रोह हो र? त्यो त अराजकता हो नि। राजनीतिक परिवर्तनसम्मको कुरामा विद्रोह it's okay, right लाउन सकिन्छ,
यहाँ एउटा के भने यो सबै चिजले चाहिँ एउटा असन्तोष छ र यो असन्तोषले विद्रोहको वातावरण निर्माण गर्दैछ।
ठिक छ। त्यो त असन्तोषको वातावरणमा अब यसो अलिअलि धुप हालेर चाहिँ म पनि पावरमा आउन सकिन्छ कि भनेर कसैलाई लाग्छ भने लागो न, गरोस् त। त्यो त हामीहरू कुनै आपत्ति भएन नि। असन्तोषलाई सङ्गठित गरेर कसैले तपाईँको चाहिँ ठिक छ निर्वाचनमा आउला, पार्टी दर्ता गर्ला, चुनाव गर्ला, त्यो त एउटा सेटलमेन्ट हुन्छ नि त। त्यसो भएको कारणले जतिसुकै तहको असन्तोष भए पनि नेपालभित्र चाहिँ अहिले नै तपाईँको चाहिँ विद्रोह भने के, हामीले एउटा दलले अर्को दललाई हराउने यति नै त होला। अब एउटा दलको सरकार छ, अर्को दलको सरकार बन्ने कुरा त होला होइन, त्यति त हो। त्योभन्दा बढी अर्को विद्रोह के हुने? अर्को कुनै पोलिटिकल सिस्टमको विद्रोह हुन्छ र? हामीले दुनियाँमा तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्था ब्यालेटबाट चाहिँ आफ्नो प्रतिनिधि छान्ने व्यवस्थाभन्दा उत्तम व्यवस्था यो दुनियाँमा अर्को कुन मुलुकमा छ, अर्को कहाँ छ र?
फर्कौँ भन्ने पनि छ नि त, फर्कौँ, पुरानै ठाउँमा जाउँ, यो भएन, यिनीहरूले सकेनन् धान्न।
त्यसो भएको कारणले ठिक छ, त्यो चाहिँ गलत, त्यो चाहिँ गलत, त्यो चाहिँ गलत। त्यसको लागि त तपाईँको चाहिँ ठिक छ, आउनुहोस्, किनभने म यो संविधान मान्दिनँ, म संविधान अन्तर्गत राजनीतिक दल पनि दर्ता गर्दिनँ, म चाहिँ विद्रोह गर्छु र संविधानले वर्तमान कानुनले मलाई अपराधी घोषित गर्छ भने गर, म बरु भूमिगत बस्छु, लडाइँ लड्छु, मेहनत गर्छु, म गठन गर्छु, भिड्छु, जनतालाई उतार्छु भन्ने कुनै दल छ भने आउनुहोस्, त्यो तरिकाले आयो हुन्छ। विद्रोह भने चाहिँ त्यो चाहिँ हो। दल दर्ता गर्ने चाहिँ निर्वाचन आयोगमा, अनि त्यस पछाडि त्यही अहिलेको संविधान अन्तर्गतको चाहिँ दल बन्ने, संविधान मान्छु भनेर शपथ खाने, अनि त्यस पछाडि अर्को व्यवस्था ल्याउँछु, पुरानो व्यवस्था ल्याउँछु भन्ने चाहिँ यो परिकल्पना मात्रै सम्भव छैन।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।